एमाले मजबुत छ, सबैलाई लागेको छ। मैले हिजो संसदमा पनि बोलेँ, नेकपा एमाले देशको प्रमुख पार्टी हो। संसद रहँदासम्म संसदमा दोस्रो ठुलो पार्टी भन्ने गरिन्थ्यो। अब संसद नरहँदाखेरि कुनै मापदण्डहरू छैन। नेकपा एमाले प्रमुख पार्टी हो। तर नेकपा एमाले यसमा चित्त बुझाउनु पर्ने ठाउँ छैन, किनभने यसका नीति, यसका उद्देश्य, यसको व्यवहारको कारणले तराई मधेसमा खास गरी तेस्रो चरणको निर्वाचन हुँदा नेकपा एमाले दोस्रो भोट मात्रै पायो प्रदेश नम्बर 2 मा।
छोडिदिनु। को जान्छ?
नेकपा एमाले दोस्रो सिट मात्रै प्राप्त गर्यो। यो कुरा उपयुक्त हुँदै होइन। नेकपा एमाले अत्यधिक बढी, अरूको भन्दा अत्यधिक बढी मत पनि पाउनु पर्थ्यो, सिट पनि पाउनु पर्थ्यो, तर दोस्रो मत मात्रै पायो, दोस्रो सिट मात्रै पायो। मैले विश्वास लिएको छु अब आगामी निर्वाचनमा नेकपा एमाले प्रथम मात्रै होइन, अत्यधिक मत प्राप्त गर्नेछ, अत्यधिक सिट प्राप्त गर्नेछ प्रतिनिधि सभा निर्वाचन र प्रदेश सभा निर्वाचनमा। यसकारण कि विभिन्न कारणले मानिसहरू एमाले भन्दा बाहिर अल्झिएर रहेका छन्। गङ्गाप्रसाद यादवजी अन्यत्र अल्झिएरै रहनुभएको थियो। परिवेश परिस्थिति अनेक हुँदो रहेछ, जसले गर्दा विचार एक ठाउँमा, मन एक ठाउँमा, शरीर अर्कै ठाउँमा, चाहना एकतिर, परिस्थिति अर्कोतिर, यस्तो भइराखेको हुन्छ। त्यो मिल्ने समय आउन पर्ने रहेछ। आज गङ्गाप्रसाद यादवजीको लागि त्यो विचार, मन, चाहना र परिस्थिति एक ठाउँ आइपुगेको छ र उहाँ एमालेमा प्रवेश गर्नुभएको छ। एमालेलाई विभिन्न ढङ्गले, तथ्यपूर्ण ढङ्गले विरोध गर्ने ठाउँ नभएपछि विभिन्न ढङ्गले, भ्रमपूर्ण ढङ्गले विरोध गरिएको छ, भ्रम फिजाइएको छ एमालेका विरुद्ध। जो निराधार छन्, असत्य छन्, झुट छन्, भ्रामक छन्, त्यस्ता कुराहरू लगिएको छ जनताका बिचमा र अल्मल्याइएको छ। कतिलाई डर त्रास देखाइएको छ जनतालाई। र नेकपा एमाले तराई मधेसका लागि कसरी काम गरेको छ, कसरी गर्छ भन्ने साथीहरूले देख्नै भएको छ। त्यसै कारण चाहे विकास निर्माणका अनेक कुराहरूको सन्दर्भमा होस्, त्यहाँको सामाजिक जीवनलाई उठाउने लोक कल्याणकारी राज्यका अवधारणा, त्यहाँका बुढापाका, त्यहाँका बालबालिका, त्यहाँको पछाडि परेको समुदाय, यसका निम्ति एमाले जे गरेको छ, दलितको सङ्ख्या, पछाडि परेको जाति जनजातिहरूको सङ्ख्या र निरक्षरहरूको सङ्ख्या, स्वास्थ्य सुविधा प्राप्त नगरेकाहरूको सङ्ख्या, आवास नपाएकाहरूको सङ्ख्या तराईमा जुन स्तरमा छ त्यस कुरालाई ध्यानमा राखेर 20,000 गत आर्थिक वर्षमै 20,000 घर बनाएर हस्तान्तरण गर्ने कार्यक्रम ल्याइयो। किनभने तराईमा घर भन्ने नामका यस्ता छाप्राहरू छन् जो घर होइनन्, त्यस ठाउँबाट घर बनाएर उनीहरूलाई दिने, त्यो त पहिलो वर्षको थियो, अर्को वर्षमा अरू बढी बढाउने। त्यस बेला पनि मैले भनेको थिएँ भूकम्पको कारणले अहिले तत्काल यसो गर्न सकिएन, किन यता पनि पुनर्निर्माण गर्नु छ हामीले भनेको थिएँ मैले। तर दुर्भाग्य हामी हट्यौँ, त्यो कार्यक्रम पनि अल्पत्रै जसो छ। त्यहाँ साक्षरता प्रतिशत मैले धेरै ठाउँमा बोलेको छु, एउटा सिँगै जाति डोम, उसको साक्षरता प्रतिशत 20% छ। आजको जमानामा नेपालको साक्षरता प्रतिशत पछाडि छ भने यस्तै केही जातिहरूमा र खास गरी तराईको कारणले बढी पछाडि छ। त्यसलाई अगाडि ल्याउनका निम्ति हामीले दलित र सीमान्तकृत पछाडि परेको समुदायका छोराछोरीलाई हरेक विषयमा उच्च शिक्षासम्म निशुल्क पढ्न पाउने व्यवस्था त्यो गर्यौँ। यसका पछाडि साधारण कारण होइन। रोजगारीका अवसरहरू सिर्जना गर्ने, कृषिको आधुनिकीकरण गर्ने, व्यावसायिकीकरण गर्ने, उद्योगहरूको स्थापना गर्ने ती कामहरू गर्यौँ। नेपालमा उद्योगहरू अलिअलि जो पञ्चायतकालमा थिए ती पनि नेपाली कङ्ग्रेस आएपछि 38वटा उद्योग कमिसनका भरमा बेचेर सिद्ध्याइदियो। निजीकरण भन्ने नगरा पिट्यो। निजी क्षेत्रलाई बेचिदिएपछि र कमिसन पाएपछि देशै फल्छ फुल्छ जस्तो गर्यो।
जसबाट लाखौँ युवाहरू रोजगारी पाउनुपर्ने ठाउँमा बेरोजगार भए, भइरहेको रोजगारी पनि हट्यो। यसरी देशलाई अगाडि बढाउनु पर्ने ठाउँमा नेपाली कङ्ग्रेसका तथाकथित आधुनिक, तथाकथित उदार, तथाकथित नवउदार, बजार अर्थतन्त्र, निजीकरण जस्ता शब्दावलीका भित्र तथाकथित निजी क्षेत्रलाई प्रोत्साहित गर्ने भन्दै सार्वजनिक सम्पत्ति तिनको संरक्षण र प्रोत्साहित गर्ने होइन, उद्योगहरूको प्रोत्साहन गर्ने होइन, बेचेर खाने नीति लिनाले देश औद्योगिकरणमा धेरै पछाडि पर्यो, जसले गर्दा हाम्रो आत्मनिर्भर आफ्ना उपभोग्य वस्तुहरूको उत्पादनमा आत्मनिर्भरता पनि घट्यो, आयात बढ्यो, निर्यात झन्झन घट्यो। यसले अर्थतन्त्रमा ठुलो प्रतिकूल प्रभाव पार्यो, नत्र नेपाल निकै धेरै अगाडि बढिसकेका हुन्थ्यो अहिलेसम्ममा। हाम्रो अवस्था त्यस्तो रह्यो। त्यसलाई तोड्नका निम्ति हामीले उद्योगको क्षेत्रमा, व्यापारको क्षेत्रमा, अनेक क्षेत्रमा नयाँ विशेष नीतिका साथ अगाडि बढ्यौँ र अब बढ्नुपर्छ। हामीले बाटाघाटाका कुरा, सिँचाइका कुरा, रेलका कुरा, सहरीकरणका कुरा, आधुनिकीकरणका कुरा, स्मार्ट सिटी 10वटा निर्माण गर्ने कुरा जस्ता कुराहरू जुन ल्याएका छौँ तिनीहरू असाधारण ढङ्गले तराई मधेसको विकासतर्फ लक्षित छन्। तर यी कुरा जनताका बीचमा जान नदिएर जनतालाई भ्रममा पार्न र अल्मल्याउन खोजिएको छ। त्यसबाट कसरी त्यहाँका मूल बासिन्दाहरू, त्यहाँका वास्तविक बासिन्दाहरू, त्यहाँका पुराना बासिन्दाहरूमा के प्रभाव छ भन्ने गङ्गाप्रसाद यादवजीले बुझ्नुहुन्छ। त्यो बुझेर नै उहाँ नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। म स्वागत भन्न चाहन्छु, फेरि पनि धेरै धेरै स्वागत छ। अब तराईमा, मधेसमा नेकपा एमाले दोस्रो भोट दोस्रो सिट होइन, पहिलो भोट पहिलो सिट, बहुसङ्ख्यामा भोट बहुसङ्ख्यामा सिट, त्यसरी अगाडि बढ्छ। दुई चारजना छन् जसले तराई मधेसको ठेक्का जस्तो कुरा गर्छन्। तराई मधेस, यहाँ हामीसँग सत्यनारायण मण्डलजी हुनुहुन्छ, उहाँ
रघुवीर
तराईकै हुनुहुन्छ। रघुवीर महासेठजी हुनुहुन्छ, तराईकै हुनुहुन्छ। बिना अग्रवाल मारवाडीजी हुनुहुन्छ, तराईकै हुनुहुन्छ। जगदीश कुशियत यादवजी हुनुहुन्छ, तराईकै हुनुहुन्छ। मैले भनिरहनु परेन, हरिनारायण महतो धनुषाबाट उहाँ मेयर साहब, मेयर हुनुहुन्छ धनुषाको, उहाँ यहाँ हुनुहुन्छ।
जगदीश कुशी।
जगदीश कुशियत भनिसकेँ मैले। मेघराज नेपाली निषाद जो भर्खरै नेकपा एमालेमा विधिवत प्रवेश गर्नुभएको छ, उहाँ हुनुहुन्छ। उहाँले अस्तिको दिन मात्रै नेकपा एमालेमा प्रवेश गर्नुभएको। यो त नेताहरूको एउटा पङ्क्ति, यहाँ उपस्थित भएका केही साथीहरूको पङ्क्तिको मात्रै म कुरा गर्दैछु, अरू थुप्रै साथीहरू हुनुहुन्छ। त्यसकारण यो जुन भ्रम दिन खोजिएको छ तराईमा त्यो यथार्थ होइन, त्यसलाई हामी तोड्छौँ। अब बस्नेतजी, दलबहादुर बस्नेतजी एउटा क्रान्तिकारी आवरणको सङ्गठनमा आबद्ध हुनुहुन्थ्यो, केन्द्रीय सदस्य हुनुहुन्थ्यो। क्रान्तिको साँचो अर्थ, यथार्थ अर्थ, परिवर्तनको साँचो अर्थ देशका लागि, जनताका लागि, समाजका लागि, समाजको राम्रोको निम्ति, जनताको, देशको विकास, समृद्धि, जनतामा सम्पन्नता र खुसहाली, यो खुस, यसका निम्ति शान्ति सुव्यवस्था, यो जे चाहिन्छ त्यो त नेकपा एमाले त्यो बाटो लिएको छ। त्यो कुरा बुझेर नै दलबहादुर बस्नेतजी नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। अरू पनि दाजुभाइ दिदीबहिनीहरू जो अहिले पनि विभिन्न पार्टीमा हुनुहुन्छ, म आग्रह गर्न चाहन्छु एमालेमा आउनुहोस्। यो एमाले जनताको पार्टी हो, तपाईँहरूको पार्टी हो। अन्त भएर के भने गङ्गाप्रसाद यादवजी बाहिर हुनुहुन्थ्यो, उहाँको पार्टी यहाँ थियो, बल्ल आइपुग्नु। कहिले कहिले कस्तो भइदिन्छ भने गन्तव्य एउटा हुन्छ, त्यहाँ पुगिराखिएको हुँदैन। बल्ल साथीहरू आउनुभएको छ।
दलबहादुर बस्नेतजीको पार्टी यहाँ थियो, उहाँ अर्को पार्टीमा भौतारिरहनु भएको छ, अब यसमा आइपुग्नु भएको छ। अब कमसेकम गलत तर्क गर्नु पर्दैन। अब गङ्गाप्रसाद यादवजीले सोध्नु पर्दैन आफ्नो अध्यक्षलाई, यो सही कुरा त होइन, अब यो गलत कुरालाई कसरी भन्ने होला भनेर नि। अनि यसरी भन्ने, जस्तो हामी गलत ढङ्गले सरकारमा गयौँ भने के भन्ने भन्दा चुनाव नगराई नछोड्न, चुनाव गराउने उद्देश्यका लागि गयौँ भनेर भन्नुपर्ने जस्तो खालको तमासा त्यो नेकपा एमालेमा पर्दैन। जे देख्यो ठ्याक्क भन्यो, जे सही हो त्यही भन्यो, त्यो गर्न एमालेमा अनुकूल छ, पाइन्छ। यसमा लुकाएर छकाएर अर्को कुरा गर्नु पर्दैन, जस्तो हो त्यस्तै भन्न पाइन्छ। साथीहरू आउनुभएको छ, हार्दिक स्वागत गर्छु। अब हामीले एउटा यस महाअभियानमा सरिक भएर आफ्नो योगदान गर्नेछौँ र साथीहरूको योगदानको कामको पार्टीले उचित मूल्याङ्कन पनि गर्नेछ। हामी साथ साथ अगाडि बढ्नेछौँ। म फेरि पनि साथीहरूलाई सिँगे पार्टीको तर्फबाट हार्दिक स्वागत गर्छु।
पत्रकार साथीहरू सबैलाई यहाँ आइदिनु भयो, सहयोग गर्नुभयो, यहाँहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम टुङ्गिएको जानकारी गराउन चाहन्छु।